दुःखै दुःखले थिचिएको जीवन, तर जिम्मेवारीबाट कहिल्यै पछि नहट्ने एउटा बुवाको कथा। नमस्कार दर्शक महानुभावहरू, म टेकबहादुर केसी यति बेला रुकुम पश्चिमको झुल्नेटाबजारमा छु, जहाँ 65 वर्षका करविर वलि बुवाले सानो व्यापार गरेर जीवन धानिरहनु भएको छ। उहाँको घर दार्मा गाउँपालिका वडा नम्बर 1 पुइया डाँडामा पर्छ। केही वर्ष अघि आफ्नै जवान छोरा गुमाउनु परेको पीडा अझै उहाँको मनबाट हटेको छैन। छोरा गुमेपछि जीवन झन कठिन बन्यो। श्रीमती पनि हुनुहुन्न। अहिले बिरामी शरीर बोकेर बुहारी र साना नाति नातिनाहरूको भविष्यका लागि सङ्घर्ष गरिरहनु भएको छ।
करविर वलि।
व्यापार गर्न लाग्यो
30 वर्ष।
30 वर्ष भयो नि। के छ व्यापार राम्रै चलिरहेछ?
छैन, अलिअलि। चारवटा नाति छन्, बुहारी छ।
नाति छन् नि। अनि छोरा
छोरो बितिहाल्यो
के भएर बित्नु भयो?
ट्र्याक्टर पल्टाइकन।
ओहो, कति वर्ष पहिले?
भयो 8 वर्ष 10 वर्ष हुन लाग्यो मर्या।
10 वर्ष भयो नि। आफ्नै ट्र्याक्टरबाट हो?
फेरि भर्खर ट्र्याक्टर निकालेको थियो, 6 महिना चलायो। 6 महिना चलायो, अनि 6 महिना चलाएको अनि पल्टाइदियो।
ओहो,
खोलैभरि ट्र्याक्टर बनाएर सब हत्या भएन मऱ्यो।
त तपाईँको श्रीमती
श्रीमती छँदै छैन, छैन।
छैन नि? त्यसो भए अहिले निकै दुःखको कुरा गर्नुभयो। नातिहरू नातिनीहरू बुहारीसँगै बस्नु भएको छ।
बुहारी त घरतिरै बसेको छ जिम्मेदारीमा।
तपाईँ चाहिँ पसल गरेर नाति नातिनी यतै पाल्नु भएको छ?
यिनले यहीँ पर्छन्, यिनलाई खुवाउने पियाउने गरेको छु। त्यो पैसा पसल थियो, पसल त के थियो र, के खाने बस्ने।
ए हजुर, बिरामी हुनुहुन्छ?
बिरामी छ भने औषधिको थैलो छ। 8,50,000 रुपियाँ गइसक्यो औषधिमा।
ओहो, औषधि त धेरै छ त, के बिरामी हुनुहुन्छ?
यस्तो फोक्सा हो, फोक्सा।
हजुर, फोक्सोको खराबी छ नि? बुढेसकालको जवान छोरा गुम्यो, नाति नातिनाको मुख हेरेर बाँच्नु परेको छ। त्यसैमा शरीरले साथ दिँदैन, बिरामी शरीर बोकेर कमाइदिने मान्छे छैन, औषधि खाने पैसा छैन भनेर धेरै औषधि देखाउँदै आफू पनि भावुक हुनुभयो र हामीलाई पनि निकै भावुक बनाउनु भयो। यो बुढेसकाल अशक्त भएको बेलामा छोराको साथ चाहिने बेला छोराको सम्झनामा आँसु झार्दै बजारमा बस्नु परेको पीडा हामीलाई सुनाउनु भयो। दर्शक महानुभावहरू, कहिलेकाहीँ जीवनले यति धेरै चोट दिन्छ, मान्छे बाहिर हाँसे पनि भित्रभित्र रोइरहेको हुन्छ। आफ्नो सन्तान गुमाएको पीडा संसारकै सबैभन्दा ठुलो पीडा हो। बुढेसकालमा आराम खोज्ने हातहरू आज पनि पेट पाल्न बजारमा सङ्घर्ष गरिरहेका छन्। कमाएका जाए पनि छैन, यत्रो औषधि खानुपर्ने बुढेसकालमा होइन, गाह्रो छ नि बुवा।
उही यहाँमा
गाह्रो
औषधि
कसरी गर्नुहुन्छ त? घरमा आम्दानी हुन्छ केही?
के का आम्दानी हुने भएको पैसा केही कमाएको हुने, छोराले कमाएको पैसा खाइसकियो।
छोरा पनि बितेको भन्नुभयो क्या, अब कमाइदिने मान्छे पनि छैन होइन।
दुःख लाग्दो कुरो रहेछ।
छोरो पनि बित्तियो, उसले कमाएको रुपियाँ पनि औषधिमा सिद्धियो।
यत्रो पोको बोक्नु भएको छ बुढेसकालमा, व्यापारपात पनि छैन होइन, निकै दुःख रहेछ बुवा।
छैन,
अब मान्छेको जीवनमा दुःख सुख भइरहन्छ, यस्तै हो।
दिने कोही हुनुहुन्छ हजुर, तपाईँलाई बेला चाहिने कोही रहन्छ। अर्को पैसा पनि मैले अहिलेसम्म खाएको छुइनँ, नै केही आउँदैन।
भत्ता आउँदैन? भत्ता आउँदैन नि।
समस्या छ।
ठिक छ, निकै।
सुकुम्बासी चाहिँ यता कहाँ पेट माओवादीमा गयौँ र लेन्न बित्दै हुँ भनेर ठुल्ठुला साउले खाया।
हजुर,
हामी लास्ट भइहाल्यो, पाइनौँ। बस्ने घर छैन,
झुटको घर छैन नि हजुर।
घर छैन, रोड काटी हालिदिएका छन्, घर हालेका ठाउँमा।
दर्शक महानुभावहरू, हामी सबैले सक्दो साथ, सहयोग र सम्मान गरौँ, किनकि यस्तो सङ्घर्षले भरिएको जीवनलाई केवल हेरेर होइन, बुझेर साथ दिनुपर्छ। भगवानले करविर वलि बुवालाई अझै शक्ति दिउन् र उहाँको परिवारलाई सुख र सहारा मिलोस्। सबैले आफ्नो तर्फबाट आफ्नै बुवा सम्झेर थोरै थोरै भए पनि सहयोग गरिदिनुहोला।